नमस्कार, रमाइलो नेपालको यो नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सर्वप्रथम यहाँ तपाईँ सम्पूर्णमा नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु रमाइलो नेपालको तर्फबाट। यदि तपाईँले अहिलेसम्म रमाइलो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला। मित्रहरू, तपाईँले रमाइलो नेपाल हेरेर बसिरहनु भएको छ। तपाईँलाई हामीले यो वर्ष 2077 सालभरि कुन राशिको ग्रह गोचर कस्तो रहेको छ सोको बारेमा जानकारी दिनका लागि आइसकेका छौँ। आउनु सुरु गरौँ, यस वर्ष तपाईँको राशिफल के कस्तो रहेको छ। सुरुवात गरौँ मेष राशिबाट। मेष राशिका जातका लागि समग्रमा 2077 साल शुभ फलदायी नै रहनेछ। बृहस्पतिको प्रभाव वर्षभरि कर्म स्थान र आय स्थानमा बस्ने हुँदा मनोवाञ्छित शुभफल प्राप्त हुनेछ। आँटेका र गरेका कार्यबाट सफलता मिल्नेछ। आर्थिक र वैदेशिक क्षेत्र पनि सबल हुनेछ। शनि ग्रहले पनि शुभ फल नै दिनेछ। अत समग्रमा यो वर्ष राम्रो छ। व्यापार व्यवसाय गर्नेहरूका लागि यो वर्ष सेयर बजार र वित्तीय संस्थामा गरेको लगानीबाट निकै सफलता मिल्नेछ। खाद्यान्न व्यवसायबाट प्रशस्त फाइदा मिल्नेछ। शैक्षिक क्षेत्रमा गरेको लगानी पनि राम्रो प्रतिफल पाइनेछ। तर धातुजन्य सामानको व्यवसायबाट भने नोक्सानी हुन सक्छ। श्रावण र मङ्सिर महिनामा हानि हुनेछ भने असार र कार्तिक महिनामा अधिक लाभ मिल्नेछ। त्यस्तै गरी प्रेम सम्बन्धमा जोडिएकाहरूका लागि यो वर्ष प्रेम प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। प्रेममा सफलता प्राप्तिको योग छ। कसै कसैले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्छन्। आफन्तले प्रेममा समर्थन गरेर सहयोग गर्नेछन्। त्यस्तै गरी विद्यार्थीहरूका लागि स्वदेश तथा विदेश पढ्न गएका विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ। विज्ञान र शोध विषयका विद्यार्थीहरूलाई विशेष सफलता मिल्नेछ र कार्तिक र पुस महिनामा विद्या र बुद्धिमा ह्रास आउनेछ। त्यस्तै गरी नयाँ जागिरको अवसर मिल्नेछ। पदोन्नतिको सम्भावना पनि रहेको छ। प्राविधिक क्षेत्रका पेसाकर्मीहरूका लागि राम्रो सफलता हात पर्नेछ भने राजनैतिक र सामाजिक क्षेत्रबाट पनि राम्रै सफलता मिल्नेछ। स्वास्थ्यका दृष्टिकोणले श्वास प्रश्वासमा समस्या आउन सक्छ। टाउको तथा आँखाको समस्या पनि बन्न सक्छ। घर परिवार र परिवारको स्वास्थ्यमा खर्च बन्न सक्छ। यस वर्षका लागि मेष राशि हुनेहरूका लागि शुभ रङ रातो, गुलाबी र निलो रङ हो। त्यस्तै गरी शुभ अङ्क 1, 2, 3, 5 र 7 हो। त्यस्तै गरी प्रत्येक मङ्गलबार विघ्नदाता गणेशजीको दर्शन एवं पूजा गर्नाले ग्रह पीडा कम भई शुभ फल मिल्नेछ। प्रत्येक दिन निमुखा प्राणीलाई खानेकुरा दिने र मान्यजनको आशीर्वाद लिनुका साथै हनुमानजीको दर्शन पूजा गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानुअघि गणेशजीको स्मरण गर्नाले राम्रो हुनेछ। त्यस्तै गरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि 2077 साल मिश्रित फलदायी रहनेछ। बृहस्पति र शनिको प्रभावले वर्षभरि नै आफ्नो अनुकूलताको फल मिल्नेछ। तर शनि कमजोर हुनेहरूका लागि श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेसम्म अढैया शनिको प्रभावले नराम्रा एवं दुःखद समाचार सुनिने गरेको कार्यमा ढिलासुस्ती र चोटपटकको भइरहनेछ। यदि जन्मकुण्डलीमा उच्च शनि तथा स्वगृह मित्रग्रह तथा 3, 6 र 11औं भावमा भए शुभ फल मिल्ने निश्चित छ। व्यापार तथा व्यावसायिक दृष्टिले यस वर्ष उत्कृष्ट फल मिल्नेछ। नयाँ लगानी र नयाँ व्यवसायको प्रारम्भ सुरु गर्न सकिनेछ। सेयर बजारमा गरेको लगानीले सफलता दिलाउनेछ। बैंकिङ क्षेत्रमा गरेको लगानी लाभदायक हुनेछ। तर जग्गा जमिन र मेसिनरी वस्तुमा गरेको लगानीले सफलता नमिल्न सक्छ। शनि कमजोर भएकाले अनावश्यक झन्झट तथा झमेलाको सामना गर्नुपर्नेछ। व्यावसायिक दृष्टिले जेठ, भाद्र र महिना फलदायी हुने छैन। प्रेम सम्बन्धका लागि घर परिवारबाट सफल समर्थन पाउनुहुनेछ। तर शनि कमजोर भएका व्यक्तिहरूले भने प्रेममा केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छन् भने पति पत्नी बीचको दूरी पनि टाढा भन्ने हुनेछ। यो वर्ष शैक्षिक क्षेत्रबाट राम्रो प्रतिफल मिल्नेछ। विज्ञानका विद्यार्थीहरूलाई पढाइ लेखाइमा बाधा आउनेछ। इन्जिनियरिङ विषयका विद्यार्थीहरूलाई भने विशेष सफलता मिल्नेछ। भाद्र र चैत्र महिनामा रोकिएका परीक्षा सजिलै उत्तीर्ण गर्नेछन्। पेसा रोजगारी गर्ने व्यक्तिहरूका लागि पदोन्नति गर्न सकिनेछ, तर व्यवसायमा खासै राम्रो योग छैन। वैदेशिक रोजगारमा लागेकालाई पनि समय त्यति राम्रो छैन। स्वदेश फिर्ता हुन सक्छ। सामाजिक तथा राजनैतिक क्षेत्रका जातको असमर्थताको काम सामना गर्नुपर्नेछ। यो वर्ष पेट तथा वायु विकारको समस्या रहनेछ। घर परिवारको स्वास्थ्यमा धन खर्च हुनेछ। रक्तचापको समस्या पनि बन्न सक्छ। शुभ रङ वृष राशि हुनेहरूका लागि सेतो, गुलाबी, हरियो र सुन्तला रङ हो भने शुभ अङ्क 2, 4, 5, 6 र 8 शुभ अङ्क हो।
तपाईले प्रत्येक सोमबार शिवजीलाई जल चढाई दर्शन गर्नाले ग्रह पीडा कम भई शुभ फल मिल्नेछ। सोमबार कालो पहिरन नगरेकै राम्रो हुन्छ। प्रत्येक दिन इष्ट देवताको स्मरण गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। मिथुन राशि हुनेहरूका लागि यो वर्ष सामान्य नै रहनेछ। वर्षको सुरुमा र अन्त्यमा केही कठिन परिस्थितिको सामना गर्नु परे तापनि मध्यभागबाट रोकिएका अधुरा कार्यले पूर्णता पाउनेछ। घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुनेछ। तपाईँको राशिबाट बृहस्पति अष्टम भावमा रहनाले विद्या र बुद्धिको नाश हुनुका साथै ऋण, रोग र कर्मक्षेत्र पनि निर्बल रहनेछ। श्रावण 21 गतेसम्म मङ्सिर 1 गतेपछि अढैया शनिको प्रभावले नराम्रो समाचार सुन्नमा आउन सक्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि यो वर्ष शनि कमजोर भएकाले अनावश्यक झन्झट र झमेलाको सामना गर्नुपर्नेछ। इलेक्ट्रोनिक र घर जग्गाको कारोबारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। वैदेशिक लगानीका लागि समय राम्रै छ। सेयर बजारमा भने त्यति राम्रो हुने छैन। आर्थिक दृष्टिकोणले साउन, भदौ र पौष महिना हानिकारक हुन सक्छ। प्रेम सम्बन्धमा बाँधिनु भएकाहरूलाई यो वर्ष घर परिवारमा हुने शुभ तथा माङ्गलिक कार्यले बिग्रिएको पारिवारिक सम्बन्धलाई मजबुत बनाउनेछ। तर प्रेम सम्बन्धलाई परिवारले समर्थन गर्न गाह्रै पर्ला। आफन्तसँग मनी मनमुटाव बढ्न सक्नेछ। शिक्षाका लागि यो वर्ष फलदायी नै रहेको छ। राम्रो नतिजा पाइनेछ। पढाइ लेखाइका लागि विदेश जाने योग छ। साथै विद्या बुद्धिको विकास हुनेछ। विज्ञान र आइटीका विद्यार्थीहरूलाई पढाइ लेखाइमा बढी सफलता मिल्नेछ। पेसा तथा रोजगारका लागि यो वर्ष मध्येमा रोजगार र व्यवसायको सुरुवात हुने राम्रो योग रहेको छ। होटल तथा कूटनैतिक क्षेत्रका व्यक्तिहरूलाई राम्रो फाइदा हुनेछ। वर्षको सुरुमा र अन्त्यमा चोटपटक र हस्पिटलको सम्मको यात्रा सामना गर्नुपर्नेछ। पारिवारिक स्वास्थ्यमा पनि खर्च बढ्नेछ। शीर्ष पीडाका साथै नसा सम्बन्धी समस्या बढ्ने भएकाले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। मिथुन राशि हुनेहरूका लागि यो वर्षको लागि शुभ रङ रातो, खैरो, हरियो र पहेँलो हो भने शुभ अङ्क 3, 5, 6 र 9 हो। तपाईले शनिदेव र हनुमानजीको दर्शन आराधना गरेको कार्यबाट चमत्कारिक लाभ मिल्नेछ। प्रत्येक शनिबार पिपलमा जल चढाउने र कागलाई खानेकुरा दिनाले ग्रह पीडा कम हुन्छ। वृक्षारोपण गर्नाले पनि ग्रह बाधा कम हुनेछ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि शिवजीको स्मरण गर्नाले राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो वर्ष सामान्य नै हुने देखिन्छ। वर्षको प्रारम्भमा सप्तम भावमा बृहस्पतिको गोचर गर्नेछ। उक्त समयमा माङ्गलिक कार्य र शुभ फल प्रदान गर्नेछ। आँटेका तोकेका काम पुरा हुनेछन्। तर शनि कमजोर हुनेहरूले भने उतार चढाव र वाद विवादमा अन्तिम समयसम्म काम नबन्न सक्छ। व्यापार व्यवसायका लागि यो वर्ष फेन्सी, स्टेसनरी तथा सजावटीका व्यवसायले राम्रो फाइदा हुनेछ। खाद्यान्न र कृषि क्षेत्रको व्यवसाय पनि धनार्जन गर्न सकिनेछ। सेयर बजारको सफलता दिलाउनेछ भने उत्तरार्धमा बैंकिङ कारोबारबाट अधिक फाइदा हुनेछ। घर जग्गाबाट भने त्यति राम्रो फाइदा हुने छैन। पार्टनरसिपमा गरेको कामले पनि त्यति विवाद उत्पन्न गराउन सक्छ, अतः विचार पुर्याउनु पर्नेछ। आर्थिक दृष्टिले वैशाख, जेठ र असार महिना राम्रो हुनेछ। प्रेम सम्बन्धका लागि प्रेम र मित्रताको बन्धनमा विभिन्न विवाद उत्पन्न हुन सक्छ र पारिवारिक मनमुटाव बढ्न सक्छ। दाम्पत्य जीवनमा पनि मतभेद हुने सम्भावना रहेको छ। शिक्षा क्षेत्रकामा अधुरै हुन सक्छ, पढ्न मन पनि नलाग्ने। वाणिज्य क्षेत्रका विद्यार्थीहरूका लागि पढाइमा उत्कृष्ट नतिजा पाउनेछन्। विज्ञान विषयका विद्यार्थीहरूका लागि भने यो वर्ष कमजोर साबित हुनेछ। त्यस्तै गरी यो वर्ष नयाँ कार्यको थालनी पनि हुनेछ। सरकारी जागिरलाई सरुवा र बढुवाको योग पनि छ। रोजगारका लागि विदेश जानेहरूका लागि पनि राम्रो रहेको छ। स्वास्थ्य तथा समाज सेवामा समय दिनेहरूले यो जनताको गतिलो समर्थन प्राप्त गर्न सक्छन्। हड्डी तथा आँखामा समस्या आउन सक्छ। अनुहारमा तथा छालासँग सम्बन्धित समस्याहरू पनि देखिन सक्छन्। पारिवारिक स्वास्थ्यमा समस्या आए औषधि उपचारमा खर्च हुन सक्छ। यो वर्षका लागि शुभ रङ सेतो, हरियो र पर्पल शुभ रङ हो भने शुभ अङ्क 1, 2, 4 र 9 हो। यदि तपाईँले भाग्यलाई अझै वृद्धि गराउन चाहनुहुन्छ भने बिहिबार विष्णु भगवानको दर्शन गरी पूजा गरी शाकाहारी रहनुभयो भने राम्रो हुनेछ। प्रत्येक बिहिबार निमुखा पशु पन्छीलाई खानेकुरा दिने, असहायलाई सहयोग गर्नाले भाग्यमा वृद्धि हुनेछ। बिहिबार केराको वृक्षारोपण र पूजा गर्नाले पनि भाग्यमा वृद्धि हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2077 सालमा वर्षको अधिकांश समय बृहस्पति पञ्चम भावमा रहने हुँदा इच्छा र आकांक्षाहरू पुरा हुनेछन्। राहुले पनि राम्रै फल दिनेछ। समाजमा इज्जत तथा प्रतिष्ठा बढेर जानेछ। शनिले भने विदेशमा रहनेहरूका लागि प्रगति नै गराउनेछ। देश विदेश सामाजिक तथा धार्मिक यात्राहरू हुनेछन्। घर परिवारमा मङ्गल कार्यको अवसर जुट्नेछ। तर वर्षको उत्तरार्धमा अग्नि र चोरको भय रहनेछ।
व्यापार व्यवसाय गर्नेहरूका लागि सिंह राशिका लागि यो वर्ष आर्थिक हिसाबले निकै राम्रो छ। तरल पदार्थ तथा बिमा क्षेत्रमा गरिएको लगानी मौलाउनेछ। कृषि तथा होटल लाइनको व्यापार फस्टाउनेछ। तर स्वास्थ्यमा गरेको लगानीबाट त्यति राम्रै प्रतिफल पाइने छैन। आर्थिक दृष्टिले जेठ, असार, माघ र फागुन महिना शुभ रहनेछ। दाम्पत्य जीवनमा मतभेद र विश्वासको कमी देखिनेछ। आफन्त र नजिकका व्यक्तिबाट टाढिनु पर्ला। वर्षको अन्त्यमा भने घर परिवारबाट टाढिएका नजिक हुनेछन्। सन्तानको रहर गर्नेले सन्तान प्राप्तिको सम्भावना पनि रहेको छ। अध्ययन अध्यापनमा पूर्ण सफलता मिल्नेछ। ब्याक लागेका विद्यार्थीहरूले उत्तीर्ण गर्न सक्नेछन्। अनुसन्धान र टेक्निकल क्षेत्रका विद्यार्थीहरूलाई विशेष सफलता मिल्ला। पढाइको सिलसिलामा विदेश जाने र स्थानीय तहको सहयोग पाउनेछन्। वर्षभरि नै राहु र बृहस्पतिको कारणले नयाँ जागिर वा रोजगारको अवसरले पछ्याउनेछ। वैदेशिक रोजगारमा रहेकाहरूका लागि पनि यो वर्ष सफलता मिल्नेछ। प्रशंसा र प्रमोसनको सम्भावना पनि प्रबल छ। चोटपटकको भय भने रहनेछ। हातगोडामा चोटपटक लाग्न सक्छ। ग्यास्ट्रिक रोगले सताउन सक्छ अथवा स्वास्थ्यमा खर्च बढ्नेछ। खानपिन र यात्रा गर्दा सतर्कता अपनाउन बढी आवश्यक छ। शुभ रङ रातो, खैरो, घिउ रङ हो भने शुभ अङ्क 3, 5, 7 र 9 हो। प्रत्येक आइतबार सूर्य भगवानको जप र पाठ उपासना गर्नाले ग्रह पीडा कम हुने र भाग्यमा वृद्धि हुनेछ। कन्या राशि। कन्या राशिकाहरूका लागि यो वर्ष मध्यम नै रहनेछ। शत्रु पक्ष सबल हुनेछन् र नजिकका व्यक्तिसँग वाद विवाद तथा दूरी बन्न सक्छ। तर आर्थिक पक्ष भने सबल रहनेछ। वर्षको उत्तरार्धबाट मानसिक चिन्ता बढाउने र मनमा अनेकौं तर्क र खुल्दुली उत्पन्न हुनेछ। शनि कमजोर भएका व्यक्तिलाई श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेसम्म अढाइया शनिको प्रभावले नराम्रा एवं दुःखद समाचार सुन्नमा आउन सक्छ। व्यापारिक दृष्टिले यो वर्ष सोचे अनुसार राम्रै रहनेछ। आस मारिसकेको र रोकिएको धन हात पर्न सक्छ। पहिरन तथा श्रृङ्गारको व्यापार फस्टाउनेछ। घर, जग्गा, वित्तीय संस्था, सेयर बजारको कारोबारबाट लाभ नै हुनेछ। धातु र खाद्यान्नको कारोबारमा मन्दी आउनेछ। आर्थिक दृष्टिले असार, साउन र पुस र फागुन महिना लाभदायक रहनेछ। प्रेम सम्बन्धका लागि यो वर्ष त्यति उपयोगी देखिँदैन। दाम्पत्य जीवनमा पनि मतभेद बढ्न सक्छ। कार्तिक महिनाबाट प्रेम प्रस्ताव आउने र प्रेम जोडीहरूको सम्बन्ध सुधार हुँदै जाने अनि पारिवारिक समर्थन मिल्नेछ। यो वर्ष अध्ययन अध्यापनको क्षेत्रमा सामान्य नै रहनेछ। वर्षको पूर्वार्धमा रिजल्ट राम्रो हुनेछ, तर उत्तरार्धमा रिजल्ट त्यति अनुकूल नरहला। गणित तथा IT विषयका विद्यार्थीहरूका लागि अधिक सफलता मिल्नेछ। विदेश गएका विद्यार्थीहरूका लागि पनि सामान्य नै रहनेछ। यो वर्ष आफ्नो कार्यक्षेत्रमा झमेला आए पनि आर्थिक पक्ष सुदृढ रहनेछ। मङ्सिर महिनापछि नयाँ कार्य वा नयाँ रोजगारको अवसर मिल्नेछ। सरकारी कर्मचारीहरूले सजगता अपनाउनु पर्नेछ र राजनीतिक क्षेत्रमा पनि विविध समस्या आइपर्न सक्छ। हड्डी तथा आँखा र कानको समस्या बढ्न सक्छ। दीर्घकालीन औषधको सम्भावना देखिन्छ। पाचन प्रणाली र रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनेछ। अथवा खानपिनमा सावधानी अपनाउनुहोला। आफन्त र परिवारका लागि स्वास्थ्य उपचारमा पनि खर्च बढ्नेछ। कन्या राशिका लागि यो वर्षको लागि शुभ रङ रहेको छ हरियो, गुलाबी, सेतो, रातो रङ शुभ रहेको छ। त्यस्तै गरी 3, 2, 5 र 6 अङ्क शुभ अङ्क रहेको छ। ग्रह पीडा कम गर्न हनुमानजीको दर्शन तथा पूजा आराधना गर्नाले राम्रो हुनेछ। शनिबार पिपल वा अन्य वृक्षारोपण गर्नाले भाग्यको बढोत्तरी हुने, गरेको कार्यबाट सफलता मिल्दै जानेछ। आफ्नो जन्मबारमा शाकाहारी खाना खाने र कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि नवग्रहको स्मरण गर्नाले पनि राम्रो हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो वर्ष सामान्य नै हुने देखिन्छ। न्यायिक कार्यमा सफलता मिल्नेछ भने पैतृक सम्पत्तिमा भने विवाद बढ्नेछ। धेरै मिहिनेत गरेर थोरै प्रतिफल पाउन सकिन्छ। वैदेशिक कार्य भने सफल रहनेछ। जन्मकुण्डलीमा शनि ग्रह कमजोर हुनेहरूले श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेपछि अढैया शनिको प्रभावले नराम्रो समाचार सुन्नमा आउनेछन् र मानसिक चिन्ता पनि बढ्न सक्छ। यस वर्ष व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ, तर आफन्तसँगको आर्थिक लेनदेनको कारणले दूरी बढ्न सक्छ। सेयर बजारको लगानी सामान्य नै रहनेछ। स्वास्थ्य क्षेत्रमा गरिएको लगानीबाट राम्रै प्रतिफल पाइनेछ। बिमा संस्थानको लगानी फस्टाउनेछ। तरल पदार्थको लगानीबाट त्यति फलदायी नहोला। आर्थिक दृष्टिले श्रावण, भाद्र, चैत्र महिना राम्रो रहनेछ। प्रेमी वा मित्रबाट भरपूर साथ र सहयोग पाइनेछ। नयाँ साथीसँग सम्बन्ध जोडिने समय छ। विपरीत वर्गप्रति सहयोग भाग बढ्नेछ। आफ्नो कामको सिलसिलामा घर परिवारबाट टाढिनु पर्नेछ। यो वर्ष विद्यार्थीहरूका लागि राम्रो अङ्क हासिल गर्नेछन्। विज्ञान र स्वास्थ्य क्षेत्रका विद्यार्थीले उच्च सफलता पाउनेछन्। शोध र IT विषय भने कमजोर रहन सक्छ। यो वर्ष ग्रह गोचर हेर्दा वैदेशिक रोजगारमा जानेहरूका लागि निकै राम्रो छ। सरकारी जागिर खान खोज्नेहरूका लागि सुनौलो अवसर छ। राजनैतिक क्षेत्रमा आबद्ध जातकहरूका लागि अधिक सफलता मिल्नेछ। ठेक्कापट्टाका काम गर्ने व्यक्तिहरूलाई राम्रो सफलता मिल्नेछ। हेलचेक्र्याइँका कारणले परिवारको स्वास्थ्यमा धन खर्च हुन सक्छ। पेटमा र श्वास प्रश्वासमा समस्या देखिन सक्छ, तर पुराना रोगहरू बिस्तारै सुधारोन्मुख हुँदै जानेछन्। शुभ रङ्ग हरियो, सेतो, खैरो र गुलाबी रङ रहेको छ भने शुभ अङ्क 3, 4, 6 र 8 रहेको छ। शुक्रबार लक्ष्मीजीको पूजा गरे चाँडै सफलता पाइनेछ। भोका र विद्यार्थीलाई सहायता गर्नाले ग्रह पीडा कम भई भाग्यमा वृद्धि हुनेछ। कुनै शुभ कर्म गर्नु अघि या यात्रामा जानु अघि विष्णु भगवानको स्मरण गर्नाले राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि श्रावण 21 गतेदेखि मङ्सिर 1 गतेसम्म शनिको अन्त्य साढे साती रहेको कारण जन्मकुण्डलीमा शनि कमजोर हुने जातकहरूका लागि गरेको कार्यमा उल्झन तथा काम बिग्रिने समस्या हुन सक्ने र चोटपटकको भय पनि रहनेछ। बृहस्पति राम्रो हुनेहरूका लागि विद्या र बुद्धिको विकास हुने र चमत्कारिक ढङ्गले सफलता दिलाउनेछ। सामाजिक र वैदेशिक क्षेत्रमा प्रभुत्व जमाउन पनि सकिनेछ। यो वर्ष जग्गा जमिन र मोटर गाडीको चमत्कारिक लाभ मिल्नेछ। सेयर बजार अन्तर्गत बैंकिङ क्षेत्रमा राम्रो आम्दानी हुनेछ। शैक्षिक र सेवामूलक व्यवसायबाट बढी सफलता पाइनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, कार्तिक र फागुन महिनामा बढी सफलता मिल्नेछ। वर्षको पूर्वार्धमा प्रेम र मित्रताको बन्धन प्रगाढ बन्दै जानेछ। पुराना र टाढिएका मित्रसँग पनि सामिप्यता बढ्नेछ। दाम्पत्य जीवनमा केही मतभेद भए पनि माया एवं समझदारी भने कायमै रहनेछ। शनि कमजोर रहने जातकका लागि वाणीमा लगाम लगाउनु आवश्यक देखिन्छ। वैदेशिक क्षेत्रमा रहेका वृश्चिक राशिका विद्यार्थीहरूलाई यो वर्ष त्यति राम्रो देखिन्न। विज्ञान र शिक्षाशास्त्रका विद्यार्थीहरूका लागि भने बढी सफलता मिल्नेछ। नोकरी गर्नेहरूका लागि यो वर्ष प्रमोसन हुने योग छ। नयाँ कार्यको थालनी र लगानीको सफलता पाउनेछन्। वैदेशिक रोजगार भने सामान्य नै रहनेछ। कृषि, पर्यटन तथा होटल पेसामा आबद्ध व्यक्तिहरूका लागि भने विविध झमेला वा समस्या आउन सक्छ। यो वर्ष स्वास्थ्यमा उतार चढाव हुनेछ। नयाँ रोग देखा पर्नाले अस्पतालको यात्रा गर्नुपर्ला। त्यसैले खानपिनमा विशेष ख्याल गर्नुपर्छ र सतर्कता अपनाउनुपर्छ। वर्षको उत्तरार्धमा परिवारमा जिम्मेवारी बढ्नाले अलि बढी औषधि उपचारमा खर्च हुनेछ। नसा तथा रक्त सञ्चारमा सामान्य समस्या आउन सक्छ। यो वर्षका लागि शुभ फल निलो, सेतो, गुलाबी र रातो हो भने शुभ अङ्क 1, 2, 3 र 7 हो। प्रत्येक शुक्रबार लक्ष्मीजीको आराधना, दर्शन, पूजा उपासना गर्नाले ग्रह पीडा कम भई समृद्धता मिल्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो वर्ष त्यति राम्रो सफलता नमिल्ला। राहु र शनि र बृहस्पतिले शुभ अशुभ मिश्रित फल दिनेछन्। शनिको मध्य र अन्त्य साढे सातीको प्रभावले वर्षभरि नै रहनाले उक्त समय कमजोर रहने शनि जातकहरूका लागि भने बढी सङ्घर्षमय रहनेछ। जन्मकुण्डलीमा यदि शनि राम्रो पोजिसनमा भए शनिदेवले उच्च पद र प्रतिष्ठा दिनेछन्। यो वर्ष धनुराशिलाई व्यापार व्यवसाय त्यति राम्रो देखिँदैन। व्यापार व्यवसायका लागि लगानी व्यर्थ हुन सक्छ। फेन्सी तथा सजावटीको क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। सेयर बजार अन्तर्गत बिमा क्षेत्रबाट राम्रो रहला। यदि कुण्डलीमा शनि ग्रह स्वगृही उच्च मित्र गृही छ भने शनिको कृपाले निर्माण, धातु, मेसिनरी, इलेक्ट्रोनिक र टेक्नोलोजीको क्षेत्रबाट शुभ फल मिल्नेछ। आर्थिक दृष्टिले जेठ असोज, कार्तिक र चैत महिना शुभ रहनेछन्। प्रेम र मित्रताको बन्धनमा दूरी बढ्न सक्छ, साथै पुराना नयाँ सम्बन्धमा मनमुटाव बढ्न सक्छ। आफन्तले सहयोग नै गर्न छोड्नेछन्। नयाँ सम्बन्ध नजोडेकै राम्रो हुन्छ, तर जन्मकुण्डलीमा बृहस्पति र शनिको ग्रह पोजिसनमा भए राम्रो मनोवाञ्छित र शुभ फल पाइनेछ। पढाइ लेखाइ पनि कम अङ्क आउला, तर बुद्धिको विकास भने हुनेछ। विदेशीका विद्यार्थीहरूले भने स्वदेशभन्दा पनि बढी सफलता हासिल गर्नेछन्। आर्किटेक्चर एवं विज्ञान क्षेत्रका विद्यार्थीहरूका लागि राम्रै सफलता मिल्नेछ। जेठ असोज र चैत महिनामा विद्यामा ह्रास आउला। यो वर्ष पेसा तथा रोजगारमा सरुवा बढुवाको योग पनि छ। व्यर्थको अब्जस खेप्नु पर्ला। स्वास्थ्य क्षेत्रमा भने शरीरमा आलस्यता र मानसिक चिन्ता बन्नेछ। धनुराशि हुनेहरूका लागि यो वर्ष शुभ रङ गुलाबी, पर्पल, खैरो र सुन्तला रङ हुन् भने शुभ अङ्क 1, 4, 5, 7 र 9 हुन्। बिहिबार विष्णु भगवान र शनिबार हनुमानजीको पूजा आराधना गर्नाले आँटे जति सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो वर्ष 2077 साल मध्यम नै रहनेछ। वर्षभरि नै गोचर गर्ने राहु र शनिको कारणले वैदेशिक कार्य राम्रो हुनेछ र स्वदेशको कमाइले व्यवहार धान्न पनि गाह्रो पर्ला। कसै कसैलाई अकस्मात सफलता मिल्ने र भाग्यमा वृद्धि हुनेछ। शनि कमजोर रहनेहरूका लागि वर्षभरि नै शनिको आधे र मध्य साढे सातीको प्रभावले गरेको कार्यमा ढिला सुस्ती हुने र चोटपटकको भय रहनेछ। यदि जन्मकुण्डलीमा शनि उच्च तथा राहु स्वगृह, मित्रगृह तथा 6, 3, 6 र 11 भावमा भए शुभ फल मिल्ने निश्चित छ। मकर राशि हुनेहरूका लागि व्यापार व्यवसायमा आर्थिक पक्ष सबल नै रहने देखिन्छ। उधारो र पुरानो ऋण तिर्न सकिनेछ, तर आयभन्दा व्यय बढ्नेछ। सेयर कारोबारमा भने झुस सुझबुझमा भर पर्छ।
स्वास्थ्य तथा पर्यटकीय व्यवसाय फस्टाउनेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट राम्रै प्रतिफल पाइनेछ, तर खाद्यान्न र कृषि व्यवसायबाट नोक्सान नै हुन सक्छ। वैशाख र असोज महिनामा हानि हुनेछ भने असार र कार्तिक महिनामा अधिक लाभ हुनेछ। वर्षको पूर्वार्धमा प्रेम प्रसङ्गमा नपरेकै राम्रो हुन्छ, अथवा विवाद बन्न सक्छ। वर्षको उत्तरार्धमा भने प्रेमी प्रेमिका बीच समझदारी बढ्ने र सम्बन्ध अझै प्रगाढ हुनेछ। आफ्नो कार्य क्षेत्रका सहकर्मीसँग भने मनमुटाव बन्न सक्छ। यो वर्ष विशेष गरी विज्ञान विषयका विद्यार्थीहरूका लागि उत्कृष्ट नतिजा पाउनेछन्। रोकिएका अधुरा विषयमा उत्तीर्ण हुन सक्नेछन्। वैदेशिक विद्यार्थीहरूले भने अलि बढी सफलता पाउनेछन्। शैक्षिक क्षेत्रबाट असार र फागुन महिनामा अधिक सफलता मिल्नेछ। वर्षको उत्तरार्धमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। प्राविधिक क्षेत्रका कर्मचारीहरूका लागि भने निकै राम्रो हुनेछ। वैदेशिक रोजगारमा जानेहरूका लागि भने त्यति राम्रो हुने छैन। यो वर्ष रक्तचाप बढ्न सक्छ, अत स्वास्थ्यप्रति सजग रहनुहोला। नसाको समस्या पनि बढ्न सक्छ। औषधि उपचारमा खर्च बढ्नेछ। नाक कान र घाँटीमा समस्या आउन सक्छ। मकर राशि हुनेहरूका लागि यो वर्ष शुभ रङ पहेँलो, निलो, हरियो, खैरो र गुलाबी रङ हो भने शुभ अङ्क 3, 5, 6, 7 र 8 शुभ अङ्क हो। भगवान शिवजी र शनिदेवको दर्शन, पूजा आराधना र अग्निस्तोत्रमा पाठ र ग्रह शान्ति गराउने, साथै शनिबार पिपलमा जडो चढाउनाले ग्रह पीडा कम हुनेछ। कुम्भ राशि 2077 साल कुम्भ राशि हुनेहरूका लागि मिश्रित फल मिल्नेछ। इच्छा र शोक बढेर जानेछ। व्यावसायिक सन्दर्भमा नयाँ व्यक्तिसँग, नयाँ कम्पनीसँग आबद्ध भइनेछ र वैदेशिक यात्रा हुनेछ। तर नजिकका व्यक्ति वा बन्धुबान्धवसँग सम्बन्धमा नचाहँदा नचाहँदै पनि चिसोपना आउन सक्छ। जन्मकुण्डलीमा शनि ग्रह कमजोर हुनाले उनीहरूका लागि श्रावण 21 गतेसम्म, मङ्सिर 1 गतेपछि शनिको आधे साढे सातीको प्रभावले अप्रिय समाचार सुन्न बाध्य बनाउने र मानसिक चिन्ता पनि बढाउन सक्छ। व्यापार व्यवसायका लागि यो वर्ष राम्रै लाभ मिल्नेछ। पुरा ऋण तिर्न सकिनेछ। विशेष गरी धातु, खोज, सञ्चार र निर्माण व्यवसायमा लागेकाका लागि निकै राम्रो समय रहनेछ। खानेकुरा, तरल पदार्थ, सेयर बजारको कारोबारबाट त्यति राम्रो रहने छैन। आर्थिक दृष्टिकोणले जेठ, साउन, कार्तिक र पुस महिना बलियो रहनेछ भने वैशाख, मङ्सिर र चैत कमजोर रहनेछ। शनि ग्रह कमजोर हुनाले प्रेममा बाधा आउनेछ भने शनि बलियो हुनेहरूका लागि घर परिवारबाट समर्थन मिल्नेछ। साउन र कार्तिक महिनामा तपाईँलाई कसैले मन पराउनेछन् र टाढिएका मित्रसँग पुनः सम्बन्ध गाँसिन सक्छ। सन्तानको चाहना राख्नेले सन्तान सुख मिल्ने सम्भावना रहेको छ। दाजुभाइसँग पनि सम्बन्ध बिग्रन सक्छ। यो वर्ष अध्ययन र अध्यापनका लागि राम्रो रहेको छ। वैदेशिक क्षेत्रका विद्यार्थीहरूलाई राम्रै सफलता मिल्नेछ। IT, प्राविधिक र शिल्प इन्जिनियरिङ क्षेत्रका विद्यार्थीहरूलाई अधिक राम्रो हुने र सफल तथा देश विदेशको यात्रा हुनेछ। मनोरञ्जन र कलाकारितामा आबद्ध व्यक्तिहरूका लागि निकै राम्रो हुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूले यो राज्यबाट मान सम्मान पाउनेछन्। स्वास्थ्य तथा सुरक्षा निकायका कर्मचारीहरूलाई पनि सरुवा बढुवा हुन सक्छ। मुद्दा मामिला र न्यायिक क्षेत्रमा भने कमजोर नै हुनेछ। हड्डीको समस्या बढ्न सक्छ। सानातिना चोटपटकको भय रहनेछ। सन्ततिको औषधि उपचारमा खर्च बढ्नेछ। आँखा र कानको समस्या पनि बढ्न सक्छ। अथवा आफ्नो स्वास्थ्यप्रति सतर्कता अपनाउनुहोला। कुम्भ राशिहरूका लागि शुभ रङ निलो, पर्पल, हरियो, खैरो र पहेँलो रङ शुभ रहनेछ भने 3, 5, 6 र 8 अङ्क शुभ अङ्क रहनेछ। असहाय र दिनदुखीलाई सहयोग गर्नाले मान शान्ति मिल्नेछ। शनिबार हनुमानजी र शुक्रबार लक्ष्मीजीको दर्शन, पूजा आराधना गर्नाले सफलता मिल्नेछ। र अन्तिम राशि रहेको छ मीन राशि। यो वर्ष मीन राशि भएका व्यक्तिहरूका लागि अधुरा कामहरू पुरा हुने, नयाँ कार्यको योजना बन्नेछ। त्यस्तै बिस्तारै सफलता पनि पाइनेछ। धार्मिक र सेवामूलक कार्यमा मन जानेछ। धार्मिक र सेवामूलक काममा मन जानेछ भने घर परिवारमा शुभ कार्य हुनेछ। भौतिक सम्पत्तिमा बढोत्तरी हुनेछ। बृहस्पतिले राज्यबाट मान सम्मान दिलाउने र मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ। यो वर्ष व्यापार तथा व्यवसायबाट अपेक्षित लाभ लिन सकिनेछ। वर्षको पूर्वार्धमा वैदेशिक कारोबार र ब्याङ्किङ कारोबारको अधिक फाइदा मिल्नेछ भने वर्षको उत्तरार्धमा निर्माण तथा सेयर बजारका लागि लगानी फलदायी हुनेछ। घरजग्गा तथा दलाली व्यवसायीहरूलाई मनज्ञ फाइदा होला। शैक्षिक क्षेत्र वहनमा लगानी गर्नेहरूका लागि सचेत रहनुहोला। साउन र पौष महिनामा धनमाल हराउन सक्छ, सजग रहनुहोला। आर्थिक दृष्टिकोणले असार, भदौ र माघ महिना शुभ रहनेछन्। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। प्रेमका कोपिला फक्रेर जानेछ अथवा प्रेम जोडीहरूका लागि सम्बन्ध प्रगाढ हुँदै जानेछ। शिक्षा क्षेत्रबाट पनि मिश्रित फल मिल्नेछ। व्यवस्थापन र वाणिज्य विषयका विद्यार्थीहरूका लागि विशेष लाभ मिल्नेछ। यो वर्ष नयाँ कार्यको सुरुवात गर्न सकिनेछ। पार्टनरसिपमा नयाँ ठाउँमा लगानीको राम्रो अवसर मिल्नेछ। निजी क्षेत्रका कर्मचारीहरूका लागि जागिरमा बढोत्तरी वा पदोन्नति हुने देखिन्छ। स्वास्थ्य क्षेत्रमा बाटोमा हिँड्दा, यात्रा गर्दा वा गाडी चलाउँदा चोटपटकको भएछ अथवा होस पुर्याउनुहोला। शरीरले दुःख पाउने समय पाउने र मनमा निराशा आउन सक्छ। घर परिवारको स्वास्थ्यमा थप खर्च बन्नेछ। रक्तचापको समस्या पनि बन्न सक्छ, सचेत रहनुहोला। यो वर्ष मीन राशिहरूका लागि उनीहरूका लागि शुभ रङ रातो, सेतो, हरियो, पहेँलो, गुलाबी हो भने शुभ अङ्क 1, 2, 3, 5, 7 र 9 रहेको छ। प्रत्येक मङ्गलबार गणेशजीको दर्शन पूजा उपासना गर्नाले ग्रह पीडाहरू कम हुने र शुभ लाभ प्राप्त हुनेछ। साथीहरू, तपाईँहरूले रमाइलो नेपाल हेरेर बसिरहनु भएको छ। तपाईँले आफ्नो भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। धन्यवाद, नमस्कार।